नेपालमा श्रावण महिनाको पूर्णिमाको दिन जनै पूर्णिमा मनाइने गरिन्छ। कसैले यस दिन जनै पूर्णिमा भनेर मनाउँछन्, कसैले क्वाटी पूर्णिमा त कसैले रक्षावन्धन। यी भिन्न चाडहरू पछाडि लुकेका रमाइला किंवदन्ती सुन्न यो भिडियो पुरा हेर्नुहोला। लाइक, कमेन्ट र सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। यस दिन विशेष महत्त्वको साथ मनाइने गरिन्छ। जनै पूर्णिमालाई निकै चोखो र पवित्र चाड मानिन्छ। जनै कपासले बनेको पवित्र धागो हो, जसलाई प्राय व्रतबन्ध गरेका पुरुषहरूले लगाउने गर्छन्। जनैलाई व्रतबन्ध गरिसकेपछि लगाउने गरिन्छ। हिन्दू परम्परा अनुसार व्रतबन्धले केटा बालक अब तन्नेरी भएको सङ्केत गर्छ। जनै तीन धागो मिलेर बनेको हुन्छ। यी तीन धागोले शरीर, बोली र विचारको प्रतीक जनाउँछ। यी तीन धागोलाई गाँठो बनाउँदा धारण गर्ने व्यक्तिले शरीर, बोली र विचारमा नियन्त्रण हासिल गरेको भनेर बुझिन्छ। उनीहरूले यस दिन स्नान गरी सप्तऋषि तथा आफ्ना पुर्खाहरूलाई पूजाआजा गरी जनै फेर्ने चलन छ। धेरैले यस दिन हातमा दोरो बाँड्ने पनि चलन छ। दोरो पवित्र धागो हो, जसले सुरक्षाको प्रतीक जनाउँछ। पुजारीको हातबाट मन्त्र पढी हातमा दोरो बाँडिन्छ, जसलाई लक्ष्मी पूजाको दिनसम्म लगाउने चलन छ। लक्ष्मी पूजाको दिन दोरोलाई गाईको पुच्छरमा बाँडिन्छ। भनिन्छ, मान्छे मरेपछि गाईको पुच्छरमा बाँडेको डोरोले बैतडी नदी तरी स्वर्ग पुग्न मद्दत गर्छ। कुनै पनि चाड विशेष परिकार बिना त अपुरो नै छ। यस दिन नेवार जातीयमा क्वाटी पूर्णिमा भनेर पनि मनाइने चलन छ। नेवार भाषामा क्वा अर्थात् तातो र ती अर्थात् झोल भनेर बुझिन्छ। क्वाटी 9 देखि 13 गेडागुडी मिसाएर बनाइने झोलको परिकार हो। क्वाटीमा सेतो भटमास, बकुला, सेतो चना, खैरो चना, रातो सिम्पू, सेतो सिम्पू, ठुलो केराउ, सानो केराउ, मास, मुगु, मस्याङ, पामा र बोडी मिसाएर बनाइने गरिन्छ। यी गेडागुडीहरूलाई केराको पातमा हालेर भ्यागुताहरूलाई चढाउने पनि चलन छ। यसो गर्नाले भ्यागुताहरूले बाली नष्ट गर्ने किरा फट्याङ्ग्रालाई खाइदिने र बाली सप्रन मद्दत हुने विश्वास छ। यस दिन धेरैजनाले रक्षावन्धन पनि मनाउने गर्छन्। रक्षावन्धन पवित्र र चोखो नाताको प्रतीक मानिन्छ। रक्षाबन्धनको पछाडि धेरै कथाहरू छन्। तीमध्ये एक किंवदन्ती अनुसार द्वापर युगमा भगवान श्रीकृष्णको हातमा घाउ हुँदा द्रौपदीले आफ्नो साडी च्याती उनको घाउमा बाँधेकी थिइन्। यसरी आफूलाई पवित्र र चोखो मनले बाँडिएको नाताको कसम खाँदै भगवान श्रीकृष्णले सधैँ द्रौपदीको रक्षा गर्ने वचन दिएका थिए। त्यसैले द्रौपदीको चीरहरणको समयमा कौरवहरूले जति प्रयास गर्दा पनि असफल भएको भनेर पनि मानिन्छ। त्यसै बेलादेखि रक्षाबन्धनलाई मनाउने चलन चल्ती आएको भनेर पनि मान्यता छ। यी चाडपर्वहरूमध्ये तपाईँ चाहिँ कुन चाहिँ चाड मनाउनुहुन्छ त? कमेन्टमा लेख्न नबिर्सिनुहोला। लाइक र सब्सक्राइब गर्न पनि नभुल्नुहोला।